तर बालेन त कुनै पार्टी त होइन, उहाँ त देश बनाउँछु भन्ने लागेको मान्छे हो। सत्य कुरालाई बोल्नुपर्छ क्या नेपालीहरूले।
मार्गमा।
आज सत्यलाई नबोलेको कारण हाम्रो देश यो सेतोलाई सेतो भन्नु पर्यो आज, होइन? सेतोलाई म पार्टी काङ्ग्रेस रहेछ, मेरो एमाले रहेछ, म माओवादी रहेछ, त्यो सेतो भयो भने कालो भन्ने दिन चाहिँ कसैले नआओस्। किनभने राम्रोलाई त एक दिन त राम्रो भन्नै पर्ने दिन पनि आउँछ होला मेरो विचारमा चाहिँ है। भोलि हामी त ल उमेर म 40 वर्ष भयो, म त अब सत्य हाम्रो बच्चादेखि पनि यो नेपालमा जन्मिएर यहीँ एउटा व्यवसाय गरेर यहीँ भविष्य होस् भन्ने र सरसफाइ सिङ्गापुर, स्विजरल्यान्ड जस्तो भयो भने त हाम्रो बच्चाहरू किन जानु पर्यो? यहीँ पैसा डलर यहीँ आउँछ, युरो यहीँ आउँछ, हरेक कुरो यहीँ आउँछ। बोलेर होइन कि यो लाइभ हेर्नु न तपाईँले, यो त सबै अब यहाँ चाहिँ तपाईँको नेताहरूले दिनकै यही बाटो हिँड्छ होला, देख्नुहुन्छ होला कतिको राम्रो बनाएको छ।
नेताले बनाउनै सकेन।
न्यु रोड हेर्नुहोस्, तपाईँको ठाउँ ठाउँमा तपाईँको धेरै सफा भइसक्यो। यस्तो यस्तै मान्छेहरू अझै जन्मिनु पर्यो नेपालमा।
नदेखेको
अनि म त एउटा स्विजरल्यान्ड, जर्मनी, इटाली, नर्वे नगएको ठाउँ छैन। अनि देशको लागि उहाँ जस्तो चाहिँ अलिक बेसी जन्मिएर तपाईँको राजनीति गर्ने गर्दै गर्छ, डेभलप गर्नेले गर्दै देऊ न उहाँहरूलाई। राजनीति आफ्नो एउटा होला, आफ्नो एउटा भूमि, आफ्नो हिसाब पर्सनल कुरा होला।
हुन्छ यस्तो।
अब यो बनाउँदैछ अझै, अब झन् प्रगति हुँदैछ।
अहिले सल्लाहको आनन्द हेर्नु न ल, तपाईँको मनै आनन्द हुने एकदम किङ्स वेको अहिले यो जुन मार्केट पहिलाभन्दा धेरै भरेको पनि छ। तपाईँ केएफसीदेखि लिएर यहाँतिर तपाईँको सोरुमकोहरूदेखि लिएर तपाईँको एकदमै हिँड्न मान्छेलाई दरबारमार्ग पनि जाउँ भन्ने एउटा हो, राम्रो छ, एकदम एकदम ह्याप्पी छु म त, एकदम खुसी लाग्यो।
हेर्नुहोस् त पर्यटकहरू कति धेरै आउने गर्नुहुन्छ यो बाटोमा। मेयर साहबलाई त्यसरी बोलाउँदाखेरि।
राम्रो।
बा नमस्कार नमस्कार, यता छेउमा आउनुहोस् न।
नमस्ते, नमस्कार। ल ल, मेरो जनकलाल श्रेष्ठ।
हजुरको शुभ नाम के पर्यो? यहाँ दरबारमार्गतिर आउनु भएको छ, कहाँदेखि आउनुभयो?
हजुर, म चितवनबाट, नारायणघाट।
चितवनबाट।
हजुर, एकदम राम्रो बन्दै रहेछ।
कस्तो लाग्यो त काठमाडौँ सहर?
बालेन शाह धेरै राम्रो बनाइछ, राम्रो छ।
हो, बालेन शाहको चर्चा चितवनतिर कस्तो छ?
हो, ए दामी छ,
दामी छ। कस्तो लाग्यो त यो अहिले जसरी बालेन शाहको चर्चा हुन्छ काठमाडौँमा काम गर्यो भनेर उहाँको नेतृत्वको?
एकदम राम्रो योजना, एकदम राम्रो योजना, राम्रो काम। रवि लामिछाने अब भइहाल्यो हाम्रो चितवनको होइन, अब अरू नेता त त्यस्तै हुन्छ। रवि लामिछानेलाई त बरु के हो के हो होइन, हो कि होइन, भएर गरेका हुन् कि नभएर गरेका त्यो हामी जान्नका छैन। जे होस् उसो कलङ्कित भयो, तर बालेन शाहको त्यस्तो कलङ्क के छ खै।
दाग छैन।
मेरो नाम चित्रकुमारी।
चितवनदेखि घुम्न आउनुभयो काठमाडौँ, कस्तो लाग्यो काठमाडौँ सहर?
हजुर। राम्रो छ।
राम्रो छ? साँच्चीकै राम्रो हो कि मिडियाको अगाडि है?
अब राम्रै हो, अब साँच्चैको राम्रो हो नि।
कसले बनाएको थियो यस्तो राम्रो दरबारमार्ग? हेर्नु त यहाँ
अब यो बालेन शाहले होला नि त बनाएको। अब यो बनाउँदैछ अझै, अब झन् प्रगति हुँदैछ।
बालेन शाह हुन्छ यस्तो।
अब योभन्दा प्रगति भओस्।
होस्।
बालेन शाह नाम मात्रै सुनेको
नाम मात्रै सुन्नु,
धेरै राम्रो बालेन शाह, धेरै
छ बालेन शाह।
धेरै राम्रो हो दाइ,
राम्रो मान्छे।
बालेन।
साह्रै राम्रो हो।
उहाँ जतिको जुन मान्छे तपाईँको यहाँ नेपालमा 50 जना मात्र भयो नि यो देश।
50 जनाले काफी हुन्छ यो देशमा बालेन शाह जस्तो मान्छे। कस्तो लाग्यो दरबारमार्ग अहिले?
तपाईँको एकदम अब पहिला हामी आउँदाखेरि तपाईँको कहिले मास्क लाउनु पर्ने, पार्किङले कहिले काहीँ ठोकेर तपाईँको हिँड्ने ठाउँ थिएन, तपाईँको है हिँड्दाखेरि कति गाह्रो मान्छेको हुल। अहिले सल्लाहको आनन्द हेर्नु न ल, तपाईँको मनै आनन्द हुने।
अब
मनै आनन्द
हजुर परेन
मास्क लाउन पनि परेन, परेन,
परेन, स्वर्ग जस्तै हुन थाले भन्दैछ त, के हो दाइ?
भनेपछि अब तपाईँको एउटा मान्छेले चाह्यो भने हुने रहेछ।
हुने रहेछ।
हुने रहेछ
यो हो कि main point, to the point चाहिँ
अब खै अरू
लाग्यो।
एकदम स्वर्ग जस्तो। अहिले हेर्नु न तपाईँ, अब हामीले बोलेर होइन कि यो लाइभ हेर्नु न तपाईँले, यो त सबै अब यहाँ चाहिँ तपाईँको नेताहरूले दिनकै यही बाटो हिँड्छ होला, देख्नुहुन्छ होला कतिको राम्रो बनाएको छ।
नेताले बनाउनै सकेन।
न्यु रोड हेर्नुहोस्, तपाईँको ठाउँ ठाउँमा तपाईँको धेरै सफा भइसक्यो त, पहिलाभन्दा धेरै राम्रो।
भनेपछि अरू नेताहरूले नदिएको
अझै यस्तो यस्तै मान्छेहरू अझै जन्मिनु पर्यो नेपालमा। अनि म त एउटा स्विजरल्यान्ड, जर्मनी, इटाली, नर्वे नगएको ठाउँ छैन। पहिला र नेपाल अहिले नेपालमा त धेरै फरक छ। तर यहाँ चाहिँ अब अहिले आफ्नो यहाँ देशमा तपाईँको यहाँ हेर्नु दरबार मार्ग तपाईँको यहाँनिर कति राम्रो बनाएछ।
भनेपछि अब होइन, बालेनले नै युरोप सहर जस्तै बनाउन लागे, चिटिकै बनाउन लागे भन्छन्, के हो दाइ खासमा?
सोच त अस्ति भर्खरै फ्रान्सबाट तपाईँको इन्भाइटेसन पनि आएको हो नि।
हो।
फ्रान्स जस्तो ठाउँ तपाईँको विश्वमा 5औं नम्बरमा पर्ने देश होइन, अमेरिका, त्यसपछि चाइना, तपाईँ जापान, त्यसपछि जर्मनी, त्यसपछि फ्रान्समा आउने, फ्रान्स 5औं नम्बरमा पर्छ विश्वमा एउटा चाहिँ एउटा पावरफुल एउटा डेभलपमेन्टको रूपमा, पैसाको स्रोत रूपमा, हरेक कुरामा। तर त्यस्तो देशले त बालेन हामी सबभन्दा गरिबमा गन्ने 26 नम्बरमा पर्छ हामी, कति 26 भन्ने कति भन्छ।
उहाँलाई त्यति बोल्न मन लागेको रहेछ होला।
तर तपाईँको एउटा के भन्दाखेरि त्यस्तो देशको हामी यहाँ पनि रहेछ एउटा बालेनलाई फ्रान्समा चाहिँ इन्भिटेसन गरेर तपाईँ इज्जत छ, रेड कार्पेट ओछाएर एकदम एकदम ह्याप्पी छु म त, एकदम खुसी लाग्यो।
भनेपछि गर्व लाग्यो, गर्व लाग्यो नेपाली भएकोमा दाइ मेयर साहबलाई त्यसरी बोलाउँदाखेरि
उहाँ जस्तो तपाईँको चाहिँ अहिले तपाईँको जन्मिनु पऱ्यो कि धेरै होइन, अनि मात्र देश बन्छ, युवाहरू नेपालमा बसिन्छ, तपाईँको यहीँ के गरौँ भने बिजनेस हरेक कुरा गरिन्छ।
है। हुन्छ, धन्यवाद है हजुरहरूलाई।
तपाईँको यहाँ चाहिँ यहाँ चाहिँ एउटा सरसफाइ डेभलपमेन्ट छैन, सेफ्टी छैन भने देशमा युवाहरू तपाईँको यहाँ एयरपोर्ट हेर्नुहोस्, दिनकै तपाईँको देश एकदमै अब त्यो भन्ने चिज चाहिँ हामी सरकारले पनि एकदम एटेन्सन हुनुपर्छ।
रित्तिसक्यो अब देशमा युवाहरू
चढ्ने म एउटा पर्यटनको एउटा व्यवसायको नाताले म भन्दैछु, टुरिज्मले नै तपाईँ नेपाललाई चाहिँ टुरिज्म र रेमिटेन्सले हो।
धानिरहेको छ। हो
त्यो अब तपाईँको अहिले सबै युवा बाहिर पठाएर भोलि हिमाल कसले चढ्ने हो होइन?
हो।
त्यो रेमिटेन्स उहाँहरू मात्र लिएर बस्ने हो कि अथवा युवाहरूलाई यहाँ राखेर चाहिँ एउटा सोर्स अपर्च्युनिटीहरू दिने हो?
यहाँ पार्किङको कुरा गर्दा दरबारका व्यवसायहरू अलिकता दुखी हुनुहुन्थ्यो भने अहिले यो मेयर साहबको टिमले गरेको यो कदमले गर्दाखेरि व्यापारीहरू खुसी छ भन्ने सुनिरहेको छौँ नि, के हो दाइ यथार्थ कुरा? खुसी हुनुहुन्छ तपाईँहरू पनि?
कुनै एकदम खुसी छ, एकदम खुसी छ। म त स्वतन्त्र रूपमा बोल्दैछु हजुर। के भन्दाखेरि तपाईँको हिजो तपाईँको होला अब एकैचोटि किन्दाखेरि सलक्क किनेर जाने भने त्यो हातर पत्तरमा किन्ने भनेको कहिलेकाहीँ पैसा बिर्सिएर पनि तपाईँ जानु सक्छ। तपाईँको के के हातरमा त्यो राम्रो पनि हुँदैन सामान किन्दाखेरि। एकचोटि मै गाडी लिएर आएछु, मैले पार्किङ आनन्दले गरेको छु, आनन्दले यहाँ म सपिङ गर्न आएको हो अहिले। अब तपाईँ आनन्दले हेर्नु पायो, त्यो हिँड्दा पनि आनन्द फिलिङ भइरहेछ, त्यो हो नि त। एकदम किङ्स वेको अहिले यो जुन मार्केट पहिलाभन्दा धेरै भरेको पनि छ। तपाईँ केएफसीदेखि लिएर यहाँतिर तपाईँको सोरुमकोहरूदेखि लिएर तपाईँको एकदमै हिँड्न मान्छेलाई दरबारमार्ग पनि जाउँ भन्ने एउटा हो, राम्रो छ, एकदमै हुन्छ।
हेर्नुहोस् त पर्यटकहरू कति धेरै आउने गर्नुहुन्छ यो बाटोमा। कतिपयले यति धेरै काम गर्दाखेरि पनि तपाईँले जसरी भनिराख्नु भएको छ, मेयर साहबको टिमको तारिफ गरिराख्नु भएको छ, बालेनले सिङकै भाँचेन भन्ने मान्छेहरू पनि छ हजुरलाई।
सत्य कुरा के हुन्छ भन्दाखेरि सत्य कुरा अब एउटा हाम्रो नेपालमा एउटा पोलिटिक्स के बेस छ भन्दाखेरि चाहे मैले जतिसुकै राम्रो काम गरोस्, मलाई मन नपर्ने मान्छेले म व्हाइटलाई पनि ब्ल्याकै बनाउँछ होइन।
ओहो।
म जति राम्रो काम गरेर भगवान्ले हेर्ने हो र मान्छे सिभिलाइजेसन मान्छेहरूले म पार्टी के अरे चाहिँ बुझ्ने हो, मान्छे बुझ्नेहरूले बुझिन्छ, नबुझ्नेलाई तपाईँको म यो के अरे चाहिँ मैले जति राम्रो सहीचोटि भन्दा नि त्यहीलाई नि त्यो जस्ट राम्रै हो जज गर्दाखेरि, तर त्यसलाई नराम्रै देखिन्छ।
तपाईँको चाहिँ
मान्छेको नेत र तपाईँको उसलाई के एउटा पोलिटिक्सको बेस, नेपाल त एउटा पोलिटिक्समा पनि चलिरहेको हुनाले मैले पोलिटिक्सको एउटा कुरा पनि लगाइहालेँ। एउटा के भन्दाखेरि तपाईँको राम्रो होस् नराम्रो, नराम्रो पचाएर भयो भने आफ्नो पार्टीको लागि सेफ्टीलाई तपाईँ बोल्नु।
तपाईँको चाहिँ के कुराले मन जित्यो बालेन शाहको यो नेतृत्व?
उहाँको चाहिँ के छ भन्दाखेरि एउटा अहिलेको यङ जेनेरेसनको एउटा के अरे चाहिँ एउटा ट्यालेन्ट होइन, उहाँसँग ट्यालेन्ट पनि छ, एकदम ट्यालेन्ट छ, उहाँसँग एउटा चाहिँ आइडिया छ। विश्व उहाँले अब फेसबुक अथवा सोसियल मिडियामा धेरै देशको पनि हेर्नुभयो होला होइन, धेरै नलेजहरू लियो होला। त्यही चिजहरू उहाँले चाहिँ धेरै कुरामा बिस्तारै बिस्तारै डेभलप गरिरहेको हामीले देखिन्छ।
भनेपछि बालेनको भिजनले तपाईँको मन जित्यो।
हजुर एकदम राम्रो छ, धेरै राम्रो छ। किन भन्दाखेरि सत्य कुरालाई बोल्नुपर्छ क्या नेपालीहरूले।
के भन्नुहुन्छ यो दरबारमा?
आज सत्यलाई नबोलेको कारण हाम्रो देश यो सेतोलाई सेतो भन्नु पर्यो आज होइन। सेतोलाई म पार्टी काङ्ग्रेस रहेछ, मेरो एमाले रहेछ, म माओवादी रहेछ, त्यो सेतो भयो भने कालो भन्ने दिन चाहिँ कसैले नआओस्। भोलि हामी त ल उमेर म 40 वर्ष भयो, म त अब सत्य हाम्रो बच्चादेखिको बच्चादेखि पनि यो नेपालमा जन्मिएर यहीँ एउटा व्यवसाय गरेर यही भविष्य होस् भन्ने र सरसफाइ सिङ्गापुर स्विजरल्यान्ड जस्तो भयो भने त हाम्रो बच्चाहरू किन जानु पर्यो? यहीँ पैसा डलर यहीँ आउँछ, युरो यहीँ आउँछ, हरेक कुरो यहीँ आउँछ होइन त? तपाईँ हामी सबैले बुझेको कुरा। तर पोलिटिक्सहरूले पनि हो, पोलिटिक्स भनेको इम्पोर्टेन्ट हो, तर पोलिटिक्सले नै देश बनाउने हो, पोलिटिक्सले नै तपाईँको चाहिँ युवाहरूलाई, हाम्रो युवाहरूलाई यहाँ रोजगारी दिने हो, सम्पूर्ण तपाईँको चाहिँ यहाँ व्यवस्था गरेर तपाईँको चाहिँ राम्रो बनाउनु पर्यो। सरकारलाई पनि एकदम विनम्र एकदम अनुरोध छ मेरो, किन भन्दाखेरि गर्ने मान्छेलाई गर्यो भन्नु न।
बालेनको त अहिले सरकारले चाहिँ पुरै खुट्टा तानिरहेको छ सरकारले।
अब सरकारको विषयमा अहिलेको लेटेस्ट अपडेटमा चाहिँ त्यही देखिन्छ, किनभने अस्ति अब तपाईँको वडा अध्यक्षको त्यो न्यु रोडकै विषयमा पनि तपाईँको धेरै कुराहरू आएको हो।
बालेनलाई स्वतन्त्र रूपमा काम गर्नै दिइरहेको छैन।
तर बालेन त कुनै पार्टी त होइन, उहाँ त देश बनाउँछु भन्ने लागेको मान्छे हो। अहिले त तपाईँको यस्तो छ कि म प्रष्ट रूपमा भन्दाखेरि 3 करोड जनसङ्ख्या नेपालमा छ, 3 करोड अबभ। तर होला तपाईँको गाउँघरमा 75 जिल्लाको हिमाल पहाड तराईमा गाउँ गाउँमा लुकेको भन्ने नबुझ्नेहरूले अहिले भोटिङको हिसाबले त्यसरी गइरहेछ। नबुझेपछि त अब के गर्ने त? जसले यहाँ भने यहाँ, भयो भने भयो। तर बुझ्ने मान्छे सिभिलाइजले चाहिँ आज त्यो हेर्दैन है, डेभलप हेर्छ, मान्छेको एउटा उसको ट्यालेन्ट हेर्छ, उसले चाहिँ तपाईँको भिजन हेर्छ, भविष्य हेर्छ, मेरो बच्चादेखि बच्चादेखि बच्चादेखिको यो नेपाल बनोस् भन्ने एउटा त्यस्तो मान्छेलाई छान्छ। त्यो हो,
भनेपछि बालेनले नेपाल बनाउँछ भन्ने विश्वास छ तपाईँलाई?
एकदम विश्वास छ। तर उहाँ एउटैले मात्र नि हुँदैन, तपाईँ हामी जस्ता युवा पत्रकार सबै एउटा पोजिटिभ भ्यूहरू सबै लाग्नु पर्यो। र त्यो भएपछि चाहिँ भोलि, किनभने राम्रोलाई त एक दिन त राम्रो भन्नै पर्ने दिन पनि आउँछ होला मेरो विचारमा चाहिँ है। सरकारले पनि काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, जुनै पार्टीले पनि ए बच्चा यार बिचरा यार जनताले त यति राम्रो गरिरहेछ, राम्रो बनिरहेछ, हेर यो पनि, योलाई पनि पोजिटिभ सोच्नु पर्यो यार। भोलि त गाउँ गाउँ सहर हिजो बनाउन के अरे पञ्चकालदेखि तपाईँको एउटा चाहिँ राजगान, अब तपाईँको यो जो लोकतन्त्र आयो, मान्छेले के गर्नु सक्छ? यो राम्रो चिजलाई कहिलेकाहीँ राम्रो भन्नु नै नमिठो भयो नि भन्नुपर्छ क्या सरकारलाई। म यो एकदमै जुन अहिले यहाँ सफा भइरहेछ नि, तपाईँको हिजो विदेशी आउनेहरूले के भन्थ्यो भन्दाखेरि आमामा कस्तो तपाईँको उहाँहरूलाई फोहोर, अहिले जे होस् तपाईँको अहिले यो न्यु रोडहरू तपाईँको धेरै राम्रो बनाएको छ यो दरबारमार्गमा। यो चाहिँ हामीले बनाएको भन्नै पर्छ, यो त 100% हो, यो त राम्रो छ। म त अब एउटा पार्टीको हिसाबले पनि कुरा गर्दैन, म स्वतन्त्र रूपमा मैले कुरा गर्नु पर्दाखेरि यो चाहिँ तपाईँको सत्य बालेन जस्तो अहिले तपाईँको 50-100 जना अझै निस्किनुपर्छ र पत्रकारदेखि लिएर तपाईँको जुन पदाधिकारीमा बस्नुभएका नेतागादहरूदेखि लिएर उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अनि देशको लागि उहाँ जस्तो चाहिँ अलि बेसी जन्मिएर तपाईँको राजनीति गर्ने गर्दै गर्छ, डेभलप गर्नेले गर्दै देऊ न उहाँहरूलाई। राजनीति आफ्नो एउटा होला, आफ्नो एउटा भूमि, आफ्नो हिसाब पर्सनल कुरा होला, तर डेभलप गर्नलाई त्यसलाई लात हान्ने काम चाहिँ गर्नुहुन्न। भोलि गएर जनताले जाँच गर्छ होइन। उहाँ जस्तो मान्छे अझै जन्मिनु पर्यो र उहाँलाई सपोर्ट पनि गर्नु। नेपाल जनतीय दाजुभाइ दिदीबहिनी सम्पूर्ण यो कलेज युनिभर्सिटी पढ्ने, विदेशमा बसबस गर्ने, Korea, German, Italy, France, Norway, Sweden, America बस्नेहरू सम्पूर्णले तपाईँको आफन्त एक दुईजना नेपालमै हुन्छ, पैसा पठाएर नेपालमा बुढाबुढीले खाएर बस्ने हो, यो फलाना मान्छेलाई चाहिँ राम्रो गर्नुपर्छ है भनेर चाहिँ विदेशमा बसेकोहरूले पनि तपाईँको सूचना दिनु पर्यो नेपालमा होइन, आफ्नो मान्छेलाई। उहाँहरू त बिचरा नबुझेको हुन्छ, अब विदेशमा बस्नेहरूले त जे भयो नि सरसफाइ देखे हुन्छ, रुल्स थाहा छ सबैको, सरसफाइ को मान्छेलाई राइट्स राम्रो गर्नुपर्छ, के अरे चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुरा उहाँहरू त नलेज भयो विदेशमा। अब सिभिलाइज पढेर नै गएको हो नि त, नेपालमा जब नभएर गएको हो, पढेरै छानेर एम्बेसीले अमेरिका भिसा दिन्छ होइन, राम्रो ट्यालेन्ट मान्छेहरू उता तानिरहेछ, अरूलाई भिसा दिन्छ र दिँदै दिएको छैन होइन। ट्यालेन्ट मान्छेहरूलाई बाहिर पढाउँदा त्यही बच्चाहरूले पनि यहाँ भन्नु पऱ्यो क्या, डेभलप गर्नेहरूलाई सपोर्ट गर्नु पऱ्यो भनेर।
हुन्छ दाइ, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
दाइको शुभ नाम चाहिँ?
मेरो दावा वाङदी, रसुवा, गोसाइकुण्ड, वार्ड नम्बर 3।